जय मसीह। विश्वभरि छरेर रहनुभएका विश्वासी जनहरू र परमेश्वरका अभिषिक्त जनहरूलाई म मेरो च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामीले परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरको वचन भजन सङ्ग्रह 1 अध्यायलाई हामीले सरासर हेर्नेछौँ र हामी सँगै रहौँ है त। म वचन पढ्नेछु। धन्य यस्तो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाइ लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर हामीले यो वचनलाई सरासरी हेर्नेछौँ हैन। सुरुमा चाहिँ धन्य होस् त्यो मानिस भनेको छ। अनि धन्य भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ ब्लेसेस is the one भनेको छ हैन। आशिषित त्यो व्यक्ति, आशिषित हो त्यो व्यक्ति भनेको छ। अनि त्यो आशिषित चाहिँ त्यो व्यक्ति कसरी हुन्छ भन्दा यहाँनिर तिनवटा कुराहरू हामीलाई छोड्ने कुराहरू दिएको छ। दुष्टको सल्लाहमा नहिँड्ने, पापीको मार्गमा खडा नहुने, गिल्ला गर्नेको सङ्गतमा नबस्ने। अनि दुष्टहरूको सल्लाह भन्नाले चाहिँ नर्मल्ली हामीले बुझ्ने गरेको चाहिँ दुष्ट चाहिँ कुनै पनि व्यक्ति हुन्छ अथवा कुनै पनि व्यक्तिले रचेका युक्तिहरू दुष्ट हुन्छन् अथवा त्यस्तै कुराहरू बुझ्ने गर्छन्। तर बाइबलले बताउने कुराहरू चाहिँ दुष्ट चाहिँ त्यो एउटा त्यस्तो प्रकारको आत्मिक शक्ति हो जसले चाहिँ मानिसहरूलाई प्रयोग गरेर आफूलाई परिचालित गर्दछ हैन। दुष्टले चाहिँ ऊ आफै चाहिँ कुनै पनि अधिकार अथवा अख्तियारहरू उसँग अथवा कुनै पनि कार्य सम्पादन गर्ने क्षमता उसँग छैन, तर उसले कुनै व्यक्तिलाई प्रयोग गर्न सक्छ र त्यो व्यक्तिलाई प्रयोग गर्ने तरिका पनि उसले त्यो व्यक्तिमा सल्लाह दिन्छ। त्यो चाहिँ दुष्टको सल्लाह हुन्छ। दुष्ट आत्मासँग चाहिँ कुनै पनि शरीर छैन र त्यसले चाहिँ कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्छ र तिनीहरूका विशेष परिस्थितिहरूलाई तिनीहरूको जीवनमा, तिनीहरूको समाजमा, तिनीहरूको सोचमा, मेमोरीमा त्यसले ल्याइदिन्छ र त्यस अनुसार चाहिँ तिनीहरूलाई यसरी सक्रिय र सटल रूपमा तिनीहरूको समाजमा त्यसले काम गर्छ कि तिनीहरूलाई लाग्छ यो मेरै सोच हो, मेरै विचार हो, मेरै आइडिया हो, तर त्यहाँनिर दुष्टले आफ्नो काम उनीहरूबाट सम्पादन गरिरहेको हुन्छ। अनि त्यसकारण त्यो दुष्टको सल्लाहमा नहिँड्नको लागि चाहिँ हैन, दुष्टको सल्लाहमा नहिँड्नको लागि चाहिँ दुष्टले जुन सल्लाह लिएर आउँछ त्यसमा नहिँड्नको लागि चाहिँ उहाँको वचनमा दिनरात मनन गर्नुपर्ने हुन्छ। अथवा परमेश्वरको वचनमा रहेर मात्रै त्यो दुष्टको सल्लाह, यो दुष्टको सल्लाह हो कि परमेश्वरको सल्लाह हो, त्यो हेर्न सकिन्छ। अनि यहाँनिर दुष्टले पनि कुनै त्यस्तो शरीरलाई खोजिरहेको छ, कुनै त्यस्तो व्यक्तिलाई खोजिरहेको छ जसलाई प्रयोग गर्न सकोस्। अनि परमेश्वरले पनि कुनै त्यस्तो व्यक्तिलाई नै खोजिरहनु भएको छ जसले चाहिँ सम्पूर्ण रूपमा उहाँमा आफूलाई समर्पण गर्न सकोस्, उहाँको वचनमा रहन सकोस्। अनि त्यो दुष्टको सल्लाहमा जसै हामी हिँड्छौँ त्यसले चाहिँ हाम्रो जीवनका विशेष प्रकारका त्यस्ता हामीले गल्ती गरेका, भुल गरेका हाम्रा पापहरू अथवा हाम्रा त्यस्ता अधर्महरू अथवा त्यस्ता गिल्टी कन्सियसहरूलाई त्यसले हामीलाई हाम्रो मेमोरीमा सल्लाहको रूपमा ल्याइदिन्छ। र जसै हामी एउटा दोषी भावना हैन, सुरुदेखि नै त्यसले गरेको काम चाहिँ जसै आदमलाई उसले सल्लाह दियो, तपाईँलाई थाहा छ बगैँचादेखि नै त्यसले काम, आदमको बगैँचादेखि नै त्यसले आफ्नो काम सुरु गरेको छ। जसै आदमलाई उसले, हवालाई उसले सुरुमा सल्लाह दियो दुष्टले, अनि दुष्टको सल्लाहमा जसै हवा हिँडी अनि तिनीहरूले त्यो फल खाए, त्यही मोमेन्टमा तिनीहरूमा चाहिँ दोषी विवेक आयो, हामीले गल्ती गऱ्यौँ अथवा तिनीहरू दोषी आफूलाई ठहर्याएर तिनीहरू परमेश्वरको उपस्थितिबाट भागे। र अहिले पनि त्यसले गर्ने आफ्नो ट्याक्टिक्सलाई कति पनि बदलेको छैन हैन। अनि तपाईँले एफिसी 6:16 हेर्नुभयो भने एफिसी 6:16 के भन्छ भने विश्वासको ढाल उठाओ ताकि दुष्टका अग्निबाणहरूलाई निभाउन सक भन्छ हैन। दुष्ट विश्वासको ढाल। अनि त्यो दुष्टको सल्लाहमा नहिँड्नको लागि चाहिँ तपाईँले त्यो विश्वासको ढाल उठाउनु पर्ने हुन्छ। म त्यो पद पढेरै सुनाउँछु। सबै साथै विश्वासको ढाल उठाओ जसबाट तिम्रो दुष्टका सबै अग्नि बाणहरू निभाउन सक्नेछौ। त्यो कहाँबाट आउँछ तपाईँले थाहै पाउनुहुन्न। एउटा बाणको रूपमा सट्ट तपाईँको जीवनमा आउँछ, तपाईँको समाजमा सुरुमा त्यसले तपाईँको मेमोरीमा आउँछ, तपाईँको रिमेम्बरेन्समा आउँछ। जसै त्यो तपाईँको रिमेम्बरेन्समा आउँछ अनि त्यस पछाडि चाहिँ त्यो बाणले चाहिँ काम गर्न थाल्छ। तपाईँ आफूलाई दोषी ठहराउनुहुन्छ, अनि म चाहिँ केही गर्न नसक्ने अथवा मैले चाहिँ मैबाट यो भयो, मै हो त्यो व्यक्ति, म नै म भनेर तपाईँले आफूलाई पहिला सुरुमा आफूलाई दोष लाउन थाल्नुहुन्छ। अनि केही समय पछाडि फेरि हैन यो दोषी विवेकको सिस्टम चाहिँ के हुन्छ भन्दा सुरुमा आदमले आफूलाई दोष लगाएर परमेश्वरबाट भाग्यो, अनि त्यस पछाडि फेरि आदमले परमेश्वर आइपुग्दासम्म चाहिँ उसको दोषी विवेकले आफू होइन तर वरिपरिका सबै कुरालाई दोषी, मेरो श्रीमती दोषी, तपाईँ दोषी, यो दोषी, साप दोषी, यी दोषी, अरू कुराहरूलाई दोषी। अनि हामीमा पनि त्यही कुराहरू हुन्छ। जब हामी दुष्टको सल्लाह हामीमा आउँछ, सुरुमा हामीले आफूलाई दोष लगाउँछौँ, मैले गरेँ, मैले यो त्यस्तो काम गरेँ, यस्तो खास मैले यो दोषबाट निर्दोष हुन सकेदेखि हुन्थ्यो भनेर त्यसमा हामी थोरै समय घोत्लिन्छौँ। अनि त्यस पछाडि त्यो समस्याको बिहाइन्डमा चाहिँ अरू सबैलाई दोषी देख्न थाल्छौँ, म मात्रै ठिक, सबै दोषी। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई दिनुभएको छुटकारा चाहिँ के हो त भन्दा उहाँ जस्तो यूहन्ना 3:17 हेर्नुभयो भने परमेश्वरले संसारलाई दोषी ठहर्याउन उहाँ आउनु भएन हैन। 3:16 भन्छ उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो र आफैलाई आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि 17 पद तपाईँले हेर्नुभयो भने म पढेरै सुनाउँछु। 3:17 पद तपाईँले हेर्नुभयो भने यूहन्ना 3:17 पदमा लेखिएको छ कि त्यहाँनिर 3:17 पदमा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। अनि यहाँनिर चाहिँ दुष्टको सल्लाह चाहिँ जतिखेर पनि तपाईँलाई दोषी ठहर्याउनलाई आएको हुन्छ भने अनि परमेश्वरको पुत्रको सल्लाह चाहिँ तपाईँलाई निर्दोष साबित गर्छ त्यसले चाहिँ हैन। रोमी 8:1-2-3 तपाईँले हेर्नुभयो भने अब उपरान्त ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अनि 6 र 7 तपाईँले पढ्नुभयो भने रोमीको फेरि त्यहाँ चाहिँ के भन्छ भन्दा कस्तोलाई चाहिँ दण्डको आज्ञा छैन त भन्दा तिमीहरू चाहिँ ख्रीष्टसँगै मरेका छौ, पापको लागि तिमीहरू मरेका छौ, तिमीहरू चाहिँ उहाँसँगै, उहाँ अहिले जुन जीवित तिमीहरू छौ ख्रीष्ट तिमीहरूमा हुनुभएको कारणले गर्दा तिमीहरू जीवित छौ। बप्तिस्मामा ख्रीष्टसँगै तिमीहरू गाडिएका थियौ र अब उपरान्त जुन जीवन तिमीहरूले जिएका छौ ख्रीष्टसँगै जिएका छौ। जसरी पावलले भन्छ गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। अबको जीवन जो म जिउँछु परमेश्वरका पुत्रको विश्वासमा जिउँछु। यी पदहरूले त्यही कुराहरू दाबी गर्छ कि हामी ख्रीष्टसँगै चिहानमा गाडिए पछि मात्रै त्यो दुष्टको सल्लाहले काम गर्दैन। अनि विश्वासको ढाल उठाऊ भन्छ, ढाल भनेको चाहिँ त्यस्तो प्रकारको सुरक्षा कवच हो, त्यसले चाहिँ हामीलाई छेक्छ अथवा दुष्टलाई आउनबाट छेक्छ। अनि त्यो चिहानमा तपाईँले मत्ती 26:27-65 हेर्नुभयो भने नि प्रभु येशू ख्रीष्टले राखिएको चिहानमा पनि त्यो एउटा सिल्ड लगाइएको थियो भन्छ, ढाल। त्यो सेम सेम शब्द नै त्यहाँनिर प्रयोग गरेको छ, जुन यो विश्वासको ढाल भन्ने शब्द र त्यहाँ प्रयोग गरेको सिल्ड भन्ने शब्द पनि सेम सेम शब्द नै प्रयोग गरिएको छ। भनेको त्यो चिहानको ढोकामा लगाइएको ढाल हैन। जब तपाईँ मरिसक्नु भएको छ भने अब उपरान्त तपाईँलाई दुष्टले दोष लाउन सक्दैन, अनि संसारको कुनै कानुनले पनि तपाईँलाई दोष लाउन सक्दैन। मरेको मान्छेलाई कुन चाहिँ संसारको कानुनले दोष लाउन सक्छ हैन? तपाईँ अहिले जीवित हुनुहुन्छ, सिर्फ ख्रीष्ट तपाईँमा हुनुभएको कारणले जीवित हुनुहुन्छ, तर तपाईँका दोष, तपाईँले गरेका गल्ती, तपाईँले गरेका सबै प्रकारका भुलहरूको लागि चाहिँ तपाईँ मरिसक्नु भएको छ। अब कसैले पनि तपाईँको त्यो दोषपत्र तपाईँको अगाडि लिएर आउन सक्दैन। मरेको मान्छेलाई कुनै संसारको कानुनले त दोष लाउँदैन, परमेश्वरको कानुनले पनि दोष लाउँदैन। तर हामी अब जीवन जिएको कारण चाहिँ ख्रीष्ट हामीमा जिउनु भएको हो। त्यो पुनरुत्थित ख्रीष्ट हामीमा जिउनु भएको कारणले गर्दा हामी जीवित छौँ। त्यस कारणले दुष्टको सल्लाह जसै हामीमा आउँछ, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ, दुष्टलाई भन्नुपर्ने कुराहरू चाहिँ, त गलत मान्छे कहाँ आएको छस्, म त्यसको लागि त मरिसकेको छु, पापको लागि म मरिसकेको छु, अब म जीवन जिउँदैछु त सिर्फ ख्रीष्टको लागि जिउँदैछु, त्यस कारणले गर्दा तैँले मलाई दोषी ठहराउन सक्दैनस्। यो चाहिँ हाम्रो निम्ति एउटा विश्वासको ढाल हुन्छ। त्यो चाहिँ परमेश्वरको वचन नै हो, विश्वासको ढाल पनि परमेश्वरको वचन नै हो। तर त्यसलाई चाहिँ यो तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने तैँले अब उपरान्त ख्रीष्टमा हुनेहरू दण्डको आज्ञा छैन, किनभने तिनीहरू मरिसकेका छन् र मरेको व्यक्तिलाई कसैले पनि दण्ड दिन सक्दैन। त्यस कारणले यो चाहिँ मेरो निम्ति विश्वासको ढाल हो। र दुष्टको सल्लाह जसै तपाईँमा आउँछ, जसै त्यो दोषी विवेकहरू तपाईँमा आउँछ, जसै त्यसले तपाईँलाई तैँले नै यो गरिस् अथवा तपाईँको सोचले आफैले पनि मैले गरेँ, गल्ती गरेँ भन्ने कन्सियसहरू जसै तपाईँमा आउँछ, त्यतिखेर तपाईँले उठाउनु पर्ने चाहिँ विश्वासको ढाल त्यो परमेश्वरको वचन हो। त्यो वचनले चाहिँ के भन्छ भन्दा तपाईँ पापको लागि मरिसक्नु भएको छ, अब चाहिँ ख्रीष्ट तपाईँमा हुनुभएको कारणले गर्दा तपाईँ जीवित जीवन जिउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा अब उपरान्त ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। जो आत्माको परमेश्वरको आत्मा अनुसार चल्दछन्, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँद्वारा नै अब हामी जीवित छौँ। त्यस कारणले नै हामी आत्माद्वारा चल्न सक्छौँ। त्यसैले अब अहिले त्यो पुरानो समझ लिएर, पुरानो मेमोरी लिएर हामी जिउँछौँ भने फेरि पनि होइन दुष्टको सल्लाह हाम्रो जीवनमा सटल गरी आउँछ। तर त्यसलाई चाहिँ हामीले परमेश्वरमा म मरेको छु, ख्रीष्ट येशूमा म मरेको छु, अब जुन जीवन जिउँदैछु परमेश्वरका पुत्रको कारणले गर्दा जिउँदैछु, त्यो विश्वास हामीमा आएपछि चाहिँ हामीले दुष्टको सल्लाहलाई इन्कार गर्न सक्छौँ र त्यसले हामीलाई फेरि दोषी ठहराउन सक्दैन। र परमेश्वरका पुत्र संसारलाई दोषी ठहराउन आउनु भएन, त्यसकारण हामी उहाँमा भएर ख्रीष्ट येशूमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन र हामी निर्दोष छौँ होइन। दुष्टको सल्लाह चाहिँ त्यो हो र त्यसरी हामी दुष्टको सल्लाहमा नहिँड्न सक्छौँ। जसै हामी विश्वासको ढाल उठाउँछौँ, उहाँको वचन अनुसार आफ्नो समाजलाई नवीकरण गर्छौँ अनि दुष्टको सल्लाहमा हामी हिँड्दैनौँ। अनि पापीहरूको मार्गमा खडा हुँदैन भन्छ। अनि यहाँनिर चाहिँ विभिन्न मार्गहरू छन्, तर प्रभु येशू ख्रीष्ट आउँदा आउँदै उहाँले के भन्नुभयो? बाटो, मार्ग, सत्य र जीवन। सुरुमा चाहिँ उहाँ बाटो हुनुहुन्छ। तपाईँले त्यहाँ हेर्नुभयो भने सिक्वेन्स पनि बाटो। अनि जसै तपाईँ त्यो बाटोमा हिँड्नुहुन्छ, बाटोमा हिँड्दै गर्दा तपाईँले थाहा पाउनुहुन्छ कि त्यो बाटो चाहिँ सत्य छ भन्ने, र अनि तपाईँले थाहा पाइसक्नुहुन्छ कि जसै तपाईँ त्यो सत्यतामा हिँड्दै हुनुहुन्छ, अब चाहिँ ममा जीवन आएको रहेछ भन्ने कुरा तपाईँले टेस्टिफाइङ गर्न थाल्नुहुन्छ। म चाहिँ जीवित छु भन्ने कुरा, त्यही बाटो, सत्य र जीवन म नै हो भनेर प्रभुले भन्नुभयो होइन। अनि बाटो पापीहरूको मार्गमा खडा हुँदैन। कुनै पनि मान्छे आफै पापी हुँदैन, त्यो मार्गमा भएको कारणले गर्दा पापी छ र त्यो पापीलाई निष्पाप गराउनको लागि उसलाई अरू कुनै तत्त्व तरिकाद्वारा उसले परिवर्तन निष्पाप हुनै सक्दैन। उसले आफ्नो मार्ग परिवर्तन गर्नै पर्छ। अनि त्यो मार्ग परिवर्तन गर्ने बित्तिकै अब चाहिँ ऊ निष्पाप छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट येशूमा हुनेहरू चाहिँ नयाँ सृष्टि हुन्। अनि यहाँनिर त्यो कुनै पनि अर्को मार्गमा रहेर ऊ निष्पाप हुनै सक्दैन। अनि यहाँनिर अर्को भन्छ जो पापीहरूको मार्गमा खडा हुँदैन। अनि यहाँनिर मार्ग चाहिँ गलत छ, बाटो चाहिँ गलत छ, त्यस कारणले गर्दा तिनीहरू पापी भएका छन्। त्यसैले प्रभुले आउँदा आउँदै भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जसै तपाईँ त्यो बाटोमा परिवर्तन गर्नुहुन्छ, बाटोमा आउनुहुन्छ, ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। जसै तपाईँ ख्रीष्टमा आउनुहुन्छ अनि जसै तपाईँ त्यो बाटोमा हिँड्दै गर्नुभएको छ, अब तपाईँलाई थाहा हुन्छ कि म चाहिँ सत्यतामा छु। त्यही बाटोले नै टेस्टिफाई गर्छ कि यो बाटो चाहिँ सत्य हो भनेर, किनभने जीवित बाटो हो यो। अनि जीवितले चाहिँ जहिले पनि रेस्पोन्स गर्छ होइन, प्रतिक्रिया जनाउँछ। अनि त्यो जीवित बाटोमा जसै तपाईँ हुनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ कि म सत्य बाटोमा छु भनेर, र त्यो सत्यताले बाटो, सत्य र जीवन अनि तपाईँलाई टेस्टिफाई गर्छ कि तपाईँमा जीवन छ भनेर पनि। अनि त्यो जीवनले चाहिँ तपाईँलाई सधैँ नयाँ कुराहरूमा अगाडि लिएर जान्छ, बढ्छ, त्यो चाहिँ वृद्धि हुँदै जान्छ। त्यसले चाहिँ अरूको जीवनमा पनि त्यो जीवनलाई ट्रान्सफर गर्छ, ट्रान्समिट गर्छ। अनि यहाँनिर चाहिँ कुनै पनि मान्छे, यहाँनिर संसारमा त्यस्ता धेरै बाटाहरू छन्, अनि सबै बाटाहरूले घोषणा गर्ने कुरा चाहिँ यो बाटोको टुङ्गिने ठाउँ चाहिँ एउटै हो भनेर उनीहरूले घोषणा चाहिँ गर्छन्। तर पनि जबसम्म त्यो बाटो नै त्यसरी खराब भएको कारणले गर्दाखेरि उनीहरू कहिल्यै पनि निष्पाप हुन सक्दैनन्। अनि यस कारणले गर्दाखेरि तपाईँले बाटो परिवर्तन गर्नु भएन भने, तपाईँ जीवित बाटोमा तपाईँ आउनु भएन, सत्य बाटोमा तपाईँ आउनु भएन, जुन जीवन दिने बाटो हो त्यहाँ आउनु भएन भने चाहिँ तपाईँ कहिले पनि निष्पाप हुनु हुँदैन। त्यस कारणले गर्दा त्यो जुन पिता पुर्खादेखि हाम्रो जिनमै भित्री भागमै रहेको त्यो हाम्रो जेनेटिक सिस्टममै रहेको त्यो पापलाई चाहिँ निष्पाप गर्नको लागि तपाईँले बाटो परिवर्तन गरेको हुनुपर्छ। त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ जसै ख्रीष्टमा आउनुहुन्छ, तपाईँ पुरानो जीवन तपाईँको मरेको छ र अब तपाईँ ख्रीष्टमा नयाँ जीवन जीवित हुनुभएको छ। त्यस कारणले गर्दा पुरानो तमसुकको कुनै पनि अधिकार तपाईँलाई छ, दोषी लाउन छैन, दोष लाउन छैन। त्यस कारणले गर्दा यो बाटो चाहिँ गलत भएपछि ऊ निष्पाप हुन सक्दैन। यहाँनिर बाटो पनि, बाटोको बारेमा त्यही भन्छ। अनि त्यो बाटोमा चाहिँ हामी खडा नै हुनु हुँदैन, तर हामी ख्रीष्ट जो हाम्रो बाटो हुनुहुन्छ उहाँमा हामी छौँ भने अब हामी दोषी छैनौँ अथवा हामी निर्दोष छौँ, निष्पाप छौँ, सत्यतामा छौँ र जीवनमा प्रवेश गरिसकेका छौँ। अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि यो चाहिँ परमप्रभुको कुराहरूलाई गिल्ला गर्ने कुराहरू होइन। अनि विशेष गरिकन तपाईँले हेर्नु पहिलो कोरिन्थी 15:33 हेर्नुभयो भने धोकामा नपर, खराब सङ्गतले असल चरित्रलाई नष्ट गर्छ भन्छ होइन। पहिलो कोरिन्थी 15:33 भनिएको छ, धोकामा नपर, खराब सङ्गतले असल चरित्रलाई नष्ट गर्छ। यहाँनिर यो भन्दैन यो शब्द वचनले कि तिमीलाई अलिअलि बिटुलो मात्रै बनाउँछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। नष्ट भनेको त्यसको अस्तित्व नै त्यहाँ हुँदैन, हैन? जसै तपाईँ गिल्ला गर्नेहरूको बीचमा हुनुहुन्छ, सङ्गत, गिल्ला गर्नेहरूको सङ्गत त्यो खराब सङ्गत हो र त्यसले तपाईँमा भएको असल चरित्रलाई नष्ट गर्छ। त्यसैले हामी खराब मानिसहरूको बीचमा, खराब व्यक्तिहरूको बीचमा, खराब आत्माहरूको बीचमा बसेर म असल काम गर्छु भनिरहन सक्दैनौँ। केही समय पछाडि तपाईँमा भएको त्यो जति पनि असल कुराहरू छ त्यो नष्ट हुन्छ। अनि छोड्नुपर्ने कुराहरू भजन सङ्ग्रह 1ले हामीले बताएको छोड्नुपर्ने कुराहरू तीनटा छन्, हैन? दुष्टको सल्लाह नलिनु। हामीले सटल गरी थाहा पाउनुपर्छ कि हाम्रो विवेकमा आएका सबै सल्लाहहरू चाहिँ परमेश्वरबाट आएका हुन् अथवा दुष्टबाट आएका हुन्, त्यो बुझ्न सक्नुपर्छ। त्यो बुझ्नको लागि एउटै कडी चाहिँ उहाँको वचन हो। यदि हामी उहाँको वचन बुझेका छौँ भने त्यो बुझ्न सक्छौँ। दुष्टको सल्लाह भयो। पापीको मार्गको बारेमा मैले बताएँ, बाटो सत्य र जीवन प्रभु नै हुनुहुन्छ। र गिल्ला गर्नेहरूको सङ्गत भन्नाले परमेश्वरको विषयभन्दा बाहिरका कुराहरूमा आनन्द मनाउने मानिसहरूको बीचमा हामी सङ्गत गर्न सक्दैनौँ। अनि अर्को चाहिँ परमप्रभुको व्यवस्थामा, त्यस पछाडि गर्नुपर्ने कुरा चाहिँ एउटै छ, परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अनि विशेष गरिकन परमप्रभुको व्यवस्था चाहिँ, हैन, परमप्रभुको वचन चाहिँ त्यस्तो शक्तिशाली वचन हो जसले उत्पत्तिको एक अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो वचनले चाहिँ सबै कुरा सृष्टि गरेको छ भनेर भन्छ क्या। वचनद्वारा नै सबै कुराहरू हुन आए, हैन। उत्पत्तिको एक अध्यायमा तपाईँले हेर्नुभयो भने 1 र 2 मा हेर्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वर पानी, आत्मा र वचन, हैन, त्यहाँनिर त्यो पानीको रूपमा परमेश्वरको वचन उत्पत्ति 1:2 मा हुनुहुन्छ। अनि त्यही वचन चाहिँ यूहन्ना 1:1 मा देहधारी भएर अनुग्रह र सत्यताले हाम्रो बिचमा बास गर्नुभयो र त्यही वचनमा, त्यही व्यवस्थामा तपाईँले दिनरात मनन गर्नुभयो भने तपाईँले त्यसले अटोमेटिक खुसी बनाउँछ। तपाईँले खुसी हुनको लागि, संसारमा ह्याप्पी हुनको लागि, खुसी हुनको लागि हजारौँ कुराहरू मान्छेले गर्छन्, तर बाइबलले हामीलाई दिएको एउटै अप्सन चाहिँ उहाँको वचनमा तपाईँले मनन गर्ने, त्यसलाई राम्ररी निहालेर हेर्ने, पढ्ने, त्यसमा ध्यान दिने, त्यसमा विचार गर्ने, त्यसलाई नै केलाइराख्ने, आफ्नो अन्तस्करणमा समाजमा त्यसलाई खेलाइराख्ने, अनि तपाईँ त्यतिकै खुसी रहनुहुन्छ, हैन। जब तपाईँले उहाँको वचनमा दिनरात मनन गर्नुहुन्छ तपाईँ बेखुसी हुनै सक्नुहुन्न, किनभने त्यही वचनमा दिनरात मेडिटेसन गर्ने बित्तिकै त्यसले दिने प्रतिफल चाहिँ तपाईँलाई खुसी हो, आनन्द हो। अनि परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ र दिनरात त्यस उहाँको व्यवस्था नै मनन गर्छ। गर्नुपर्ने कुरा चाहिँ यही एउटा हो। अनि त्यस पछाडि चाहिँ मान्छे कस्तो हुन्छ भन्दा त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हो, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसका पात कहिले ओइलाउँदैनन्, जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यहाँनिर रुखको उदाहरण दिएको छ, खोलाको किनारमा रोपेको बोट जस्तै, होइन। पहिलोचोटि रुख कहाँ थियो भन्दा आदनको बगैँचामा रुख थियो। त्यहाँनिर दुईटा रुख थियो, एउटा जीवनको रुख, अर्को चाहिँ ज्ञान दिने वृक्ष भन्छ। अनि मानिसहरूले त्यो असल र खराबको ज्ञान दिने रुखको छनौट गरे, तर उनीहरूले छनौट गर्नुपर्ने चाहिँ जीवनको रुख थियो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि अब चाहिँ दिनरात उहाँको वचन तपाईँले मनन गर्नुहुन्छ भने अब तपाईँ चाहिँ त्यो जीवन दिने रुखको रूपमा बदलिनु हुँदैछ। त्यो वचन देहधारी भएर अनुग्रह र सत्यताले हाम्रो बिचमा बास गर्नुभएको प्रभुको रूपमा तपाईँ बदलिनु हुनेछ। बिस्तारै बिस्तारै तपाईँ त्यस्तो रूपमा जसै तपाईँ बदलिनु हुनेछ। अनि यहाँनिर रुख जुन पनि खोलाको किनार, जुन पानी भनेको पनि परमेश्वरको वचन नै हो, हैन। जसका जराहरू चाहिँ पानीमा गाडिएका छन् त्यसले कुनै कुराको फिक्री गर्नु पर्दैन, हैन। एफिसीको पुस्तकमा हेर्नुभयो भने वचनमा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँगै भन्छ, हैन। वचनमा जरा गाडिएका, त्यहाँ पनि तिनै यही पिक्चरलाई धेरै ठाउँमा तपाईँले यो पाउनुहुन्छ। यर्मियाको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ, तपाईँले धेरै ठाउँमा यी कुराहरूलाई पाउनुहुन्छ कि कसरी ती खोलाको किनारमा रोपेको बोट भनेर। अनि अझै तपाईँले प्रकाशको पुस्तकमा पनि, प्रकाशको पुस्तक 22:1-2 पनि त्यहाँनिर त्यस्तो बोट छ जो चाहिँ 12 महिना फल दिन्छ, त्यो चाहिँ जीवनको रुख हो। अनि यहाँनिर तपाईँ जसै उहाँको वचनमा दिनरात मनन गर्नुहुन्छ अनि तपाईँ त्यो वृक्ष जस्तै हुनुहुन्छ, जो चाहिँ जुन वृक्षले चाहिँ औषधिको काम गर्छ, जुन वृक्षका चाहिँ 12 महिना फल दिन्छ, त्यसका मौसममा फल दिन्छ, हैन, ती असल कुराहरू। अनि यहाँनिर यो रुख अझै हामीले हेर्ने भने, बिरुवाको बारेमा हामीले हेर्ने भने चाहिँ, बोटको बारेमा हामीले हेर्ने भने चाहिँ त्यसले खानालाई धेरै सजिलो गरी उत्पादन गर्छ। हामी मानिसहरूको खाना धेरै कम्प्लेक्स खालका खानाहरू, हामी एक जटिल प्रकारका खानाहरू खान्छौँ र त्यही शरीरमा ग्लुकोज सप्लाई गर्छौँ ती खानाहरू टुक्रिएर। तर बोट बिरुवाले चाहिँ खाना सजिलो गरी बनाउँछ। पानीबाट H2O लिन्छ, हावाबाट CO2 लिन्छ, कार्बन डाइअक्साइड, पानीबाट पानी H2O लिन्छ, कार्बन डाइअक्साइड लिन्छ र सूर्यको उपस्थितिमा त्यसले ग्लुकोजलाई बनाउँछ। C6H12O6 त्यसको फर्मुला। हामीले पनि धेरै जटिल खालको खानेकुराहरू खाएर त्यही ग्लुकोज नै हाम्रो शरीरमा पठाउँछ इनर्जीको रूपमा। तर बोट बिरुवाले सिम्पल साधारण दुईटा तत्त्वहरूलाई लिन्छ र त्यसलाई कन्भर्ट गर्छ अर्को तत्त्वमा, हैन। त्यसरी नै तपाईँ परमेश्वरको वचनमा, त्यो पानीमा तपाईँको जरा गाडिएको छ भने, वचनमा तपाईँको जरा गाडिएको छ भने तपाईँले के खाउँला र के लाउँला भनेर फिक्री गर्नु पर्दैन। प्रभुले भन्नुभएको वचन चाहिँ त्यो हो, तिमीहरूको स्वर्गमा हुनुहुने पिताले सबै कुराको व्यवस्था गर्नुहुन्छ, तपाईँलाई सिम्पली तपाईँको भोजन जुट्छ, हैन। त्यो कस्तो खालको हुन्छ भन्ने कुरा भन्दा पनि कसरी जुट्छ भन्ने कुरा चाहिँ त्यो अति नै सिम्प्लिफाई रूपमा तपाईँलाई कुनै पनि जटिल कामहरू तपाईँले जटिल अवस्था भएर तपाईँ जानु पर्दैन त्यो भोजनको लागि, हैन। यहाँ चाहिँ त्यो वृक्षले प्राप्त गर्ने भोजन चाहिँ त्यति इजिली उसले प्राप्त गर्छ। त्यसका पातहरू कहिले ओइलाउँदैनन्, तपाईँलाई हेर्दा पनि थाहा पाउँछ, तपाईँलाई ओइलाएको कसैले देख्ने छैन, तपाईँ सधैँ हरियो हुनुहुन्छ। अनि विशेष गरिकन हरियो पातले चाहिँ त्यो जीवन भएको जनाउँछ, जीवनको वृक्षको रूपमा तपाईँ बदलिनुहुन्छ। अनि मान्छेहरूले पनि सधैँ हरियो रुख नै हेर्न मन पराउँछन्, होइन त? सिक्रो पात झरेको रुख कसलाई मनपर्छ? अनि विशेष गरी हरियो रुखमा नै ढुकुरले गुण लाउँछ, होइन? अनि ढुकुर भनेको चाहिँ पवित्र आत्माको प्रतीक हुनुहुन्छ, भनेको पवित्र आत्माको उपस्थिति पनि जसै तपाईँमा वचन छ, तपाईँ वचनमा मनन गर्नुहुन्छ, तपाईँमा वचनमै जरा गाडिएको हुनुहुन्छ, वचन तपाईँको छेउबाटै भएर जान्छ, तपाईँ वचनमै उपस्थित हुनुहुन्छ, अनि तपाईँ चाहिँ सधैँ हराभरा हरियो रहनुहुन्छ। वचन बाहेक बाहिर केही पनि कुराहरू, सबै कुरा उहाँद्वारा बनिए र उहाँ बाहेक केही पनि बनिएन र बनिएका सबै कुराहरू उहाँद्वारै बनिए, त्यो वचनद्वारा नै बनिए। अनि त्यही वचनमा जसै तपाईँ जरा गाडिनुहुन्छ, तपाईँको जीवनमा बिग्रिएका, भत्किएका अथवा टुटे फुटेका त्यस्ता जतै पनि एरियाहरू छन्, जुन जुन एरियामा तपाईँले सम्हाल्न सक्नुभएको छैन, ती सबैलाई सम्हाल्न सक्ने क्षमता वचनमा छ। त्यही वचन नै दिनरात मनन गर्ने, अनि त्यसमा त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँले यही गर्नुपर्छ भन्ने कुरै छैन। तपाईँ जसै वचन देहधारी भएको व्यक्ति हुनुहुन्छ, तपाईँ जेमा पनि हात हाल्नुहोस्, तपाईँलाई असफलता भन्ने कुरा आउने छैन। त्यो वचनले नै तपाईँलाई सफलता दिन्छ र तपाईँ केमा सफल हुनुहुन्छ त्यो गर्ने छनौट गर्ने क्षमता पनि वचनले नै दिन्छ। अनि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर जाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीको सभामा स्थान पाउनेछन्। यहाँनिर यो वचनहरू तपाईँले अघि बुझिसक्नुभयो। दुष्टहरू त्यस्ता हुँदैनन्, दुष्टहरूको सधैँ तिनीहरूले अरूलाई हानि गर्ने सोचहरू मात्रै गर्छन्। तर जब जसै तपाईँ खोला किनारमा रोपेको बोट हुनुहुन्छ, तपाईँले हमेसा जीवन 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 मात्रै प्रदान गर्नुहुन्छ अरूलाई। कहिल्यै पनि तपाईँद्वारा अरूले मृत्युको आभास पाउने छैन, कहिल्यै पनि तपाईँद्वारा अरूले हानिको आभास पाउने छैन, तर तपाईँबाट सधैँ जीवन आउनेछ। अनि दुष्टहरू चाहिँ त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर। दुष्टले गरेका ती युक्तिहरू चाहिँ एकैछिनमा सिद्धिने कुराहरू जस्तै हुन्छन्। तिनीहरूको अन्त्य आँखैबाट हराएर जाने खालको हुन्छ, हाम्रै आँखाको सामुन्ने नै तिनीहरू उडेर जान्छन्, होइन? यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् भनेको परमेश्वरले सबै कुराको तपाईँले हिब्रूमा हेर्नुभयो भने 12 अध्यायमा यसकारण न्यायको एकचोटि मृत्यु र न्याय छ भनेर भन्छ। अनि ती दुष्टले चाहिँ त्यतिखेर चाहिँ आफू टिक्न सक्ने छैनन्। अनि जो खराब मार्गमा छन् तिनीहरूले धर्मीको स्थानमा सभामा स्थान पाउने छैनन्, होइन? संसारले जे जेसुकै कुरा वकालत गरोस्, हामी सबै बाटाहरू एउटै हुन्, बाटोले सही ठाउँमै पुऱ्याउँछ, तपाईँ बाटोमा मात्रै हिँडिदिनुहोस्, मेरो बाटो ठिक छ, तिम्रो बाटो ठिक छ भनेर धेरै बाटाहरू, वैकल्पिक बाटाहरू दिने मान्छेहरू छन्, तर तिनीहरूले धर्मीको स्थानमा सभामा स्थान पाउने छैनन्। परमप्रभुले धर्मीको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरू नष्ट हुने, दुष्टको मार्ग नष्ट हुनेछ। अनि हाम्रो धार्मिकता पनि ख्रिस्ट हुनुहुन्छ, जो वचन देहधारी हुनुभएको व्यक्ति हुनुहुन्थ्यो र अहिले पनि हामीलाई त्यही वचन छोडेर जानुभएको छ। किनकि परमप्रभुले धर्मीको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। अनि यहाँनिर पनि मार्गकै कुरा गरिएको छ। अनि प्रभु येशू ख्रिस्ट नै त्यो मार्ग हुनुहुन्छ, अनि त्यो नै धार्मिकता, ख्रिस्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। अनि त्यो धार्मिकताको मार्गमा जसै हामी छौँ अथवा त्यो मार्गमा जसै हामी हुन्छौँ, अनि हामी चाहिँ सबै कुराहरूमा सुरक्षित हुन्छौँ। कुनै दुष्टताले हाम्रो ठाउँमा काम गर्ने छैन र परमेश्वरले हामीलाई आफ्नो सुरक्षा, होइन, आफ्नो पखेटा मुनि राख्नुहुनेछ। र हामी सदैव नै एउटा माउले आफ्नो चल्लालाई पखेटा मुनि सुरक्षित राखे जस्तो सुरक्षित हुनेछौँ, परमेश्वरको शरण स्थानमा सुरक्षित हुनेछौँ।
तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुने नै छ। ती मार्गहरू, कति मार्गहरू नष्ट भइसकेका पनि छन् समय बित्दै जाँदा, तर अरू त्यस्ता मार्गहरू पनि नष्ट हुने क्रममा छन्। तर परमप्रभुमा भरोसा गर्ने चाहिँ सधैँ सबै कुरामा सफल हुन्छ। यद्यपि कुनै पनि परिस्थितिहरूमा हामी गलत भएको जस्तो अहिले महसुस गरौँला, तर उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूलाई उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ, परमेश्वरको वचनले भन्छ। अनि उहाँले चाहिँ हरेक परिस्थितिलाई भलाइमा ढाल्न सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले हमेसा उहाँको वचनमा हामीले दिनरात मनन गर्न सकौँ र त्यही मननले नै हाम्रो जीवनमा त्यो खुसी र आनन्द लिएर आउँछ र त्यो आनन्द अरू कुनै कुराले हामीलाई दिँदैन, त्यो सिर्फ परमेश्वरको वचन नै हो। त्यस कारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि उहाँको वचनलाई जीवनको लक्ष्य बनाउनुहोस्, दिनरात त्यसैमा मनन गर्नुहोस्, ताकि तपाईँको जरा वचनमा गाडिएको होस्, त्यो खोलामा तपाईँको जरा गाडिएको होस्, ताकि कुनै पनि खडेरीले तपाईँलाई कहिल्यै पनि सरप्राइज नदिएको होस्। जसै तपाईँको जरा खोलामा गाडिन्छ, त्यो वचनमा गाडिन्छ, पानीमा गाडिन्छ, तपाईँलाई कुनै पनि खडेरीले सरप्राइज दिने छैन। होला आउला खडेरीहरू, तर तपाईँको जरा चाहिँ सही ठाउँमा गाडिएको कारणले गर्दा तपाईँका पातहरू कहिले ओइलाउने छैनन्, तपाईँको जीवन कहिले मुर्झाउने छैन। खडेरीको अवस्थामा पनि तपाईँले मानिसहरूलाई हरियाली दिन सक्नुहुन्छ, आशा र भविष्य दिन सक्नुहुन्छ, जीवन दिन सक्नुहुन्छ। यही कुरा नै परमेश्वरको वचनले हमेसा हामीलाई बताउँछ र त्यही वचन जो देहधारी भएर अनुग्रह र सत्यता हाम्रो बिचमा बास गर्नुभयो, उहाँको अनुकरण गर्ने हुन सकौँ। जसरी पावलले भन्छन्, मलाई पछ्याऊ जसरी मैले ख्रिस्टलाई पछ्याएको छु। अनि हाम्रो जीवनको लक्ष्य चाहिँ, हाम्रो जीवनको दर्शन, भिजन, गोल जे पनि हो, त्यही हो कि ख्रिस्टलाई एकुरेटली पछ्याउने र ख्रिस्ट जस्तै हुने, र हाम्रा अगुवाहरू जसले ख्रिस्टलाई पछ्याएका छन् एकुरेटली तिनीहरूलाई पछ्याउने, ताकि हामी चाहिँ त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन सकौँ, जसका पातहरू कहिले नओइलाएका र हरेक उसले आफ्नो समयमा फल दिने त्यो रुख हुन सकौँ। अनि त्यो फलद्वारा धेरै मानिसहरू तृप्त हुन सकुन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि बोट बिरुवाले त्यो फल चाहिँ कहिले आफूले उपभोग गर्दैन, जहिल्यै पनि बोट बिरुवामा लागेको फल चाहिँ अरूकै लागि हुन्छ। ऊ कहिले पनि त्यो फलको लालची भएको देख्नुभएको छ कुनै पनि बोट छैन। एकदम मिठा मिठा फलहरू तर सबै अरूको लागि। अनि जस्तै तपाईँ परमेश्वरको वचनमा हुनुहुन्छ, तपाईँमा भएको फल होस् अथवा तपाईँमा भएको पात होस्, हरेक कुराले दोस्रो व्यक्ति लाभान्वित हुन्छ, ती अरूको लागि हुन्छन्। हामी ती कुराहरू उपभोग गर्दैनौँ। अनि परमेश्वरले हामीलाई चाहिँ त्यसरी चाहिँ नुन र ज्योति बनाउनुहुन्छ। त्यसरी चाहिँ हाम्रा असल कार्यहरूले हाम्रो स्वर्गमा हुनुहुने पितालाई महिमा दिन्छ। यही कुराहरू चाहिँ भजन सङ्ग्रहले बताउँछ। त्यसकारण हाम्रो लक्ष्य चाहिँ उहाँको वचनमा दिनरात मनन गर्ने भएको होस्, ताकि हामी हाम्रा जराहरू त्यो पानीमा, त्यो खोलामा गाडिएका हुन्, ताकि हामीले हरेक समयमा आफ्नो ऋतुमा फल फलाउन सकौँ, हाम्रा पातहरू कहिले नै नओइलाएका हुन्। परमेश्वरले हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस्।